लुकेको हुन्छ, यहाँहरूले प्रत्यक्ष थाहा छ, तर पनि यहाँहरूले एउटा लिडरलाई चाहिँ सपोर्ट गर्नुहोस्, सम्मान गर्नुहोस्, उहाँबाट सिक्ने कोसिस गर्नुहोस्। जहाँ कि सफलता हुँदाखेरि धेरै समयहरू लाग्छ, सफलताको पछाडि केही न केही रहस्यहरू अवश्य लुकेको हुन्छ। त्यही रहस्यको बारेमा म केही पर्दाफास गर्नलाई म कोसिस गर्नेछु, यहाँहरू सुन्नुहुन्छ भन्ने आशाको साथ। डिएक्सन कम्पनीमा सबैभन्दा त पहिला म आबद्ध हुँदाखेरि यिनै प्रोडक्टहरू लिएर म आबद्ध भएँ। हरेक मान्छे आबद्ध हुँदाखेरि 3 पुस्ते पेन्सन पट्टामा नामाकरण हुन्छ, यो उत्पादनहरूले ठिक गर्छ भनेर हरेक लिडरहरूले भन्नुहुन्छ। सो मैले पनि त्यही गरेँ। त्यही गर्ने क्रममा डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्दै जाँदाखेरि धेरै समयहरूलाई चाहिँ मैले चिर्दै जाँदाखेरि, बताउँदै जाँदाखेरि धेरै लिडर्सहरूले मलाई चाहिँ नो भन्दै गए। तर पनि म एक्लै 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 भौतारिँदै गएँ। त्यसरी भौतारिएँ जहाँ कि मलाई स्याबासी दिने साथीहरूले फेरि उहाँहरूलाई चाहिँ म मेम्बर बनाउन सफल भएँ। त्यही सफलता हात पार्दै जाँदाखेरि डिएक्सन क्षेत्रमा म अहिले आएर चाहिँ 3 पुस्ते पेन्सन पट्टामा नामाकरण गर्न सकेँ। जहाँ कि हिजोको समयमा म प्रेम चौधरी तमाम कभर गर्दा गर्दै रियाद पनि पुगेको मान्छे, रियादबाट फर्किँदाखेरि सुत्ने समयमा 2 बजेको थियो। ड्युटी जानु छ 5 बजे, यहाँहरूले हिसाब गर्नुहोस् है, ड्युटी जानु छ 5 बजे। आँखा मिच्दै मुख पखाले, त्यस पछाडि गएर म मसरुम 2 देखि 3 चम्चा खाएँ। किन खाएँ भन्दाखेरि त्यो मसरुमले के गर्छ भन्दाखेरि तपाईँ हाम्रो समस्याहरूलाई, त्यो अनिदो समस्याहरूलाई एकदम तपाईँलाई चाहिँ भगाइदिने काम गर्छ। तपाईँको बडीमा जुन समस्याहरू, जुन हाम्रो सुताइको कमीहरू हुन्छ, त्यो सुताइको कमीलाई परिपूर्ति गरिदिन्छ। जुन यो रातो च्याउ, यो रातो च्याउले परिपूर्ति गरिदिन्छ। त्यो खाइसके पश्चात पानी म अत्यन्तै धेरै पिएँ। पिइसके पश्चात जब ड्युटी गर्ने समयमा मलाई त्यो फिल भएन कि मलाई त्यो रातभरि नसुतेको त्यो अनिदो फिल भएन। मेरो सपना थियो त्यहाँ जहाँ कि एउटा एसडी भन्ने चाहिँ पद कसरी हात पार्न सकिन्छ, कसरी चाहिँ यसमा चाहिँ कम तयार भएर चाहिँ लाग्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ जब मेरो लिडरले देखाइदिनु भएको थियो, त्यहीलाई चाहिँ म मनन गर्दै साथीहरूलाई बताउँदै जाँदाखेरि म मेरो सपनालाई आज म साकार पार्न सफल भयो भने यहाँहरूले पनि यही कुराहरू गर्नुहोस्। हरेक लिडरहरूले भन्छ कि डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्नुहोस्, डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्नुहोस्, क्रमबद्ध प्रयोग गर्नुहोस्। तपाईँको कुनै पनि समस्याका लागि यही उत्पादनले चाहिँ तपाईँ हाम्रो समस्यालाई चाहिँ निपूर्ण गरिदिन्छ। जस्तै गरेर हाम्रो एकजना सरले अघि भर्खर भन्दै हुनुहुन्थ्यो, सुगरको समस्या छ, यो मसरुम पाउडरलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ 2 मिनटदेखि लिएर 5 मिनटसम्म भिजाएर राख्नुहोस्। त्यस पछाडि गएर यस भिजिसके पश्चात तपाईँले चाहिँ मजाले घोल्नुहोस्। घोलिसकेर के गर्नुहोस् भन्दाखेरि स्पाइरुलिना पाउडर साथमा हाल्नुहोस्। मोरेन्जी जुस तपाईँको के छ भन्दाखेरि सुगरको लागि मोरेन्जी जुस उपलब्ध राम्रो हुँदैन, त्यसले गर्दाखेरि हामीले स्पाइरुलिना साथमा मिक्स गरेर घोलेर पिउने गर्नुहोस्। त्यस पछाडि गएर त्यो समस्यालाई पनि बिस्तारै बिस्तारै निको भएर जान्छ। ताकि यो हात जोड्नेहरूको समस्याहरू, दुख्ने समस्याहरू, तपाईँको सुगरको समस्याहरूलाई चाहिँ लेभलहरू चाहिँ बिस्तारै बिस्तारो कम भएर जान्छ। जहाँ कि हामीले प्रयोग गर्न जानेन भने हाम्रो समस्याहरू अधिक मात्रामा झन् बढेर जान्छ। त्यसैले गर्दाखेरि यो सुगरको समस्याहरूको लागि र अधिकांश समस्याहरू के छ भन्दाखेरि हाम्रो खानपानबाट लाग्ने रोगहरूबाट चाहिँ हामीले कसरी बच्ने भन्दाखेरि रेगुलर हामीले यदि दिनौँ हामीले चाहिँ एक एक चम्चा हामीले बिहान बेलुका प्रयोग गर्नुहुन्छ भने कुनै पनि तपाईँ हाम्रो शरीरमा समस्याहरू आउन दिँदैन। जहाँ कि तपाईँको मोरेन्जी र मसरुमहरू साथमा प्रयोग गर्नुहोस् र साथमा स्पाइरुलिना पाउडरहरू छ, जुन हरियो प्रजातिको फल, हरियो तपाईँको चाहिँ लेउ प्रजातिको फलहरू छ, त्यो स्पाइरुलिना भन्छ। र साथमा यहाँहरूले हेर्न सक्नुहुन्छ तल भएको त्यो मोरेन्जी जुस छ, त्यो मोरेन्जी जुस पनि पिउनुहुन्छ। त्यो मोरेन्जी जुस, मसरुम लगायत यो स्पाइरुलिनाहरू, यो चारै प्रोडक्टहरू हाम्रो भनेको कम्पनीको बेस्ट प्रोडक्टहरू हो। त्यो बेस्ट प्रोडक्टलाई चाहिँ यदि निरन्तरता प्रयोग गर्नुहुन्छ भने तपाईँ हामी पक्कै पनि हाम्रो स्वास्थ्यलाई बचाउन सकिन्छ। भने त्यही कुराहरूलाई बताउँदै जाँदाखेरि आज म यस स्थानमा छु जहाँ कि तपाईँहरू पनि सपनाहरूलाई चाहिँ बुन्ने कोसिस गर्नुहोस्। सपना र चाहना दुई पाटा हुन्। ती सपना र चाहनालाई एउटै पाटा, एउटै सिक्का बनाउनुहोस्, तब मात्र तपाईँ हाम्रो सपनाहरूलाई चाहिँ परिपूर्ति गर्न सक्नुहुन्छ। तपाईँ हिँडिरहेको बाटोमा तपाईँले यदि विश्वास गरेर हिँड्न सक्नुहुन्छ भने अवश्य।